सबैलाई जय मसीह। आज फेरि पनि तपाईसँग दानियलको जीवनमा भएको तीनवटा रहस्यलाई हामी हेर्न गइराखेको छौँ। अनि तपाईँ र मलाई थाहा छ, दानियल त्यो व्यक्ति हो जसलाई एक दिन सिंहको खोरमा हालिएको थियो। अनि सिंहको खोरमा किन हालेको थियो भन्ने रहस्यलाई हामी अलिकति हेर्नेछौँ। अनि जसमध्येमा उसको जीवनको तीनवटा रहस्यमय भागहरू छ, आज म तपाईसँग बाँड्न गइराखेको छु। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो समयमा राजाले चाहिँ तीनजना अधिकृतहरूलाई, तीनजना विशेष विशेष व्यक्तिहरूलाई छान्दै गर्दा लिडरसिपमा चाहिँ दानियललाई पनि छानेको थियो। हामी सबैलाई याद छ। तर यो कारणले गर्दा मानिसहरू साह्रोभन्दा साह्रो रिसाएको थियो। अनि दानियललाई परमप्रभु परमेश्वरले उहाँको आत्मा अनुसार नियन्त्रणमा चलाउँदै हुनुहुन्थ्यो। हामीलाई यो घटना पनि याद छ। अनि साह्रो मिठो कुरो मैले तपाईँसँग भनौँ, ती मानिसहरूले चाहिँ दानियललाई फसाउनको लागि उसको विद्रोही बनेर यति धेरै चेष्टा गरिराखेको थिए। दानियलको कमजोरीहरू खोज्थे, तर दानियलको कमजोरीहरू कहीँ पनि भेट्न सकेको थिएन। अनि दानियललाई फसाउनको लागि दानियलको एउटा आदत चाहिँ उनीहरूलाई थाहा थियो। अनि दानियलले चाहिँ स्वर्गको परमेश्वरसँग प्रार्थनामा समय बिताउँथ्यो। स्वर्गको परमेश्वरसँगको सम्बन्धमा यो व्यक्ति एकदमै इमान्दारी थियो। अनि यो कुरा चाहिँ यी मानिसहरूलाई थाहा थियो। अनि उनीहरूले एउटा यस्तो उर्दी निकाल्छ कि अबको 30 दिनसम्म कसैले पनि राजा बाहेक कुनै ईश्वरलाई प्रार्थना गर्न पाउँदैन। हेर्नुहोस् त कस्तो षड्यन्त्र। अब उपरान्त 30 दिनसम्म चाहिँ राजा बाहेक अरू कसैलाई भज्न पाउँदैन, पुज्न पाउँदैन। यो सिधासिधी दानियलको लागि एउटा षड्यन्त्र थियो, दानियलको निमित्त। अनि यो कुरा लगेर चाहिँ मानिसको हुल बाँधेर दानियलको विरुद्धमा षड्यन्त्र गरेर रणनीति बनाएर चाहिँ राजा कहाँ मानिसहरू गएका छन्। यी मानिसहरू षड्यन्त्रकारी मानिसहरू दानियललाई फसाउनको लागि अब कुनै दानियलले गरेको गल्ती फेला पारेन, दानियलले गरेको भुल फेला पारेन। त्यो कारणले गर्दा अब दानियललाई फसाउनको लागि चाहिँ यो उर्दी निकालेर राजा कहाँ एउटा के भनौँ, एउटा पत्र छापौँ भन्ने सल्लाहको लागि जब गएको थियो, राजालाई यो कुरा मन पर्यो। अनि राजाले पनि सिल छाप ठोकिदियो। अनि राजा पनि खुसी भयो, ल त त्यसो भए। बिचरा राजालाई यो घटना थाहा थिएन। तर परमेश्वरको वचनले साह्रो मिठो कुरा भन्छ, जब यो उर्दी पत्र लिएर चाहिँ दानियललाई ती षड्यन्त्रकारी मानिसहरूले थमाइदियो नि, दानियललाई जब थमाइदिन्छ, दानियलसँग भएको तीनवटा रहस्यमय कुरा आज म तपाईँसँग भन्न गइराखेको छु। त्यो चाहिँ के रहेछ त भन्दै गर्दा, जब दानियलले त्यो आदेश पत्र, दानियल 6 अध्यायको 10 पद, दानियल 6:10 भन्छ, जब दानियलले त्यो आदेश पत्र प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। त्यो प्लेसको कुरा गरेको, यो ठाउँको कुरा गरेको। जब दानियलले चाहिँ 30 दिनसम्म कुनै ईश्वरलाई पुज्नु भज्नु हुँदैन भन्ने उर्दी पत्र निकालेको जब उसले थाहा पाए नि, अनि दानियलको हातमा यो पत्र चाहिँ जब थमाइयो नि, साह्रो मिठो कुरा चाहिँ दानियल चाहिँ कहाँ गयो अरे भन्दै गर्दा तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए। हेर्नुहोस् है, जहाँ चाहिँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए भनेपछि यो प्लेस हो। दानियलले चाहिँ त्यो माथिल्लो तलामा जहाँ चाहिँ यरूशलेमतिर खुल्ला भएको झ्यालहरू भएको त्यो ठाउँ बनाएको रहेछ, जहाँनिर चाहिँ दानियलले प्रार्थना गर्थ्यो। मैले तपाईँलाई नम्बर 1 दानियलसँग भएको रहस्यको नम्बर 1 कुरा के भन्दैछु भन्दै गर्दा, दानियलसँग चाहिँ प्रार्थना गर्ने ठाउँ थिएछ, प्रार्थनाको लागि उसले जग्गा बनाएको थिएछ। हेर्नुहोस् है, अनि यो चाहिँ के हो भन्दै गर्दा उसले चाहिँ प्लेसलाई तयार गरेको थिएछ, प्रार्थना गर्ने ठाउँ थिएछ दानियलको त। जसरी यीशु पनि प्रार्थना गर्ने ठाउँ थियो, उहाँको गेत्समनी थियो, उहाँ डाँडाहरूतिर जानुहुन्थ्यो, उहाँ बगैँचातिर जानुहुन्थ्यो, होइन, सबेरै उठेर उहाँ जानुहुन्थ्यो। बाइबलले धेरै ठाउँ यीशुले प्रार्थना गर्ने ठाउँको विषयमा भनेको छ, होइन। अनि त्यसरी नै दानियलको पनि नि प्लेस अफ प्रेयर भनौँ, उसको प्रार्थनाको ठाउँ थिएछ। परमेश्वरले यो वर्तमान दिनमा तपाईँ र मेरो लागि नि प्रार्थना गर्ने ठाउँ मण्डलीको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ, होइन?
सङ्गतिको ठाउँ प्रभुले हामीलाई दिनुभएको छ। आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुले दिनुभएको मण्डलीमा, प्रभुले तपाईँलाई राख्नुभएको मण्डली तपाईँको लागि त्यो एउटा ठाउँ हो प्रिय, त्यो एउटा जग्गा हो, होइन? तपाईँको चर्चमा, तपाईँको मण्डलीमा प्रभुले दिनुभएको अगुवाहरू हुनुहुन्छ, प्रभुले तपाईँलाई दिनुभएको चर्चको नियमहरू छ होला सायदै, होइन? ईश्वरीय नियमको कुरा म तपाईँसँग गरिराखेको छु। प्रभुले दिनुभएको ठाउँ छ, हामी जाउँ, आइतबारको दिन हुन्छ कि शनिबारको दिन हुन्छ कि हप्ताभरि हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ, रमाउन सक्छौँ, होइन? कोही कोही बेला हामीलाई आफ्नो लोकल चर्च कोही कोही बेला त्यति मजा लाग्दैन, तर आज म तपाईँलाई भनौँ, तपाईँको लोकल चर्च परमेश्वरले तपाईँलाई दिनुभएको, तपाईँको अगुवा परमेश्वरले तपाईँलाई दिनुभएको, होइन? धेरैचोटि हामीलाई के आदत छ भन्दै गर्दा हामी सेमिनारहरू धेरै जान्छौँ, तर सङ्गति, आफ्नै चर्चको सङ्गति चाहिँ त्यति जाँदैनौँ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा जाउँ, लभ गरौँ। परमेश्वरले दिनुभएको ठाउँमा तपाईँ र मैले परमेश्वरलाई आराधना गर्नको लागि भेलिने ठाउँहरू छ, प्रार्थना गर्नको लागि भेलिने ठाउँहरू छ। र हाम्रो पनि परिवारमा होला, घरमा होला, परमेश्वरलाई आराधना दिने, परमेश्वरसँग प्रार्थना गर्ने हाम्रो उहाँसँगको नि प्लेसलाई कति धेरै निर्माण गरेका छौँ, होइन? त्यो ठाउँलाई निर्माण गरौँ। यहाँनिर दानियलले चाहिँ के भन्छ भन्दै गर्दा नि, ऊ त यो खबर पाएर सुनेर निराश भयो भन्दैन, यो खबर पाएर सुनेर दुखी भयो भन्दैन, तर यो खबर पाएर सुनेर त नि ऊ त त्यो ठाउँमा कुदिहाल्यो अरे। आज तपाईँ र मेरो पनि यस्तो ठाउँ होस् न, परिवारमा हाम्रो कोठा होस् न, होइन? हाम्रो जिन्दगीमा हामीले त्यो प्लेसलाई निर्माण गरौँ न, अनि जहाँनिर चाहिँ नि परमेश्वरसँग हामी घन्टौँ घन्टौँ समय बिताउन सक्छौँ। हालेलुया। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा दानियलसँग चाहिँ प्रार्थनाको लागि चाहिँ ठाउँ थिएछ अरे, प्लेस अफ प्रेयर। किन भन्दै गर्दा ऊ माथिल्लो तालामा गयो अनि तिनी चाहिँ आफ्नो घरको माथिल्लो तालामा गए, जहाँ चाहिँ कोठा थियो अरे, जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थियो अरे। अनि दोस्रो कुरो चाहिँ पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। पहिला जस्तै भनेपछि चाहिँ ह्याबिट हो यो। पहिला चाहिँ प्लेस हो, प्रार्थनाको ठाउँ हो भने दोस्रो चाहिँ नि दानियलसँग के थिएछ भन्दै गर्दा नि ह्याबिट थिएछ, आदत थिएछ, प्रार्थनाको आदत थिएछ। आज तपाईँ र मलाई पनि आदत बनोस्, प्रार्थना गर्ने आदत, होइन, सङ्गति जाने आदत। तपाईँ र मेरो जीवनमा नि हेब्रूमा पनि हामीले के पाउँछौँ, होइन, हेब्रू 10:25 पनि पाउँछौँ नि, होइन, कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, यो आदत हो। हाम्रो जीवनको आदतहरूलाई हामीले सुधार्यौँ भने सुध्रिन्छ प्रिय। इच्छा गऱ्यौँ भने नि हामीले त्यो आदतहरूलाई बदलाउन सक्छौँ, सुधार्न सक्छौँ। आज मानिसहरूको ह्याबिट छ गलत कुरा गर्ने, गलत कुरा हेर्ने, गलत कुरा बोल्ने, गलत कुरा सोच्ने, थुप्रै आदतहरू होला, गलत गलत आदतहरू होला, जुन कुरा चाहिँ हामीलाई पवित्र आत्माले दिनौँ भन्नुहुन्छ, यो राइट होइन है, यो गलत हो, यो सही होइन है, यो एकदमै सही होइन, यो गलत हो। परमेश्वर पवित्र आत्माले हामीलाई बारम्बार भन्दै गर्दा, वचनले हामीलाई बारम्बार भन्दै गर्दा, हाम्रो अगुवाहरूले हामीलाई बारम्बार सम्झाउँदै गर्नु हुँदाखेरि पनि हामीलाई याद हुँदा हुँदै पनि नि हाम्रो त्यो आदतहरू छ भने नि आज प्रभुलाई भनौँ, प्रभु यो वचन सुन्दै गर्दा मेरो आदतहरू ममा बदला नदिनुहोस्, होइन, मलाई सङ्गतिमा नजाने मेरो आदत छ, प्रार्थना गर्न नसक्ने मेरो आदतहरू छ, होइन, गनगन गर्ने मेरो आदतहरू छ। हाम्रो जीवनको गलत आदतहरूलाई नै म ख्रीष्ट यीशुको नाममा के भन्छु भन्दै गर्दाखेरि आज यीशुको नाममा त्यो सबै आदतहरूबाट परमेश्वरले छुटकारा दिउन्, होइन। हाम्रो जीवनमा भएको अईश्वरीय आदतहरू चाहिँ अन्त हुन् अनि दानियलको जस्तो प्रार्थनाको आदत बसोस्, दानियलको जस्तो सङ्गतिको आदत बसोस्, दानियलको जस्तो नि परमेश्वरलाई माया गर्ने आदत बसोस् प्रिय। त्यस्तो डरलाग्दो उर्दी निकालिराखेको छ, त्यस्तो डरलाग्दो धम्की आएको छ, तर त्यो समयमा पनि नि दानियल चाहिँ आफ्नो आदत अनुसार सधैँ जस्तो भन्छ है। यहाँ हामीले परमेश्वरको वचनलाई अघि पहिले जस्तो भन्छ, पहिले जस्तो तिनी दिनमा 3 पल्ट घुँडा टेकी प्रार्थना गर्थे अरे, पहिले जस्तो। That means उसँग चाहिँ प्रार्थनाको ह्याबिट थियो, होइन, उसँग प्रार्थनाको आदत थियो। आज तपाईँ र मलाई पनि सङ्गति जाने आदत बनोस्, म तपाईँलाई इन्करेज गर्दैछु, होइन। आज तपाईँ र मलाई पनि ईश्वरीय कुराको आदत बनोस्, प्रभुको उपस्थितिमा बस्ने आदत, प्रभुको आवाज सुन्ने आदत, प्रभुसँगको सम्बन्धमा गहिरो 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 जीवन जिउने, पवित्र जीवन जिउने आदत बसोस् प्रिय। अनि यहाँनिर दानियलसँग चाहिँ प्रार्थनाको आदत थियो अरे।
हेर्नुहोस् है प्रिय, नम्बर 1 त हामीले हेऱ्यौँ दानियलसँग चाहिँ प्रार्थना गर्ने एउटा ठाउँ थियो अरे, प्लेस थियो अरे। शैतानले हामीलाई गलत ठाउँमा नपुर्याओस्, गलत प्लेसमा नपुर्याओस्। आजको दिन हाम्रो जीवनमा गलत प्लेसमा जाने आदत, गलत ठाउँमा जाने आदत थियो भने ख्रीष्ट यीशुको नाममा त्यो आदतहरू बन्द भइजाओस् भनेर म घोषणा पनि गर्छु, हैन। अनि सङ्गतिमा नजाने आदत थियो भने त्यो आदतलाई ख्रीष्ट यीशुको नाममा म यति बेला खोल्छु। अनि प्रार्थना गर्न नसक्ने आदतहरूलाई यति बेला म यीशुको नाममा प्रार्थना गर्न सक्ने आदतहरूलाई म खोल्छु। अनि यहाँनिर भन्छ त्यो प्लेसको कुरा, ह्याबिटको कुरा। तेस्रो नम्बरमा हामीले के सुन्छौँ, तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। दिनमा 3 पल्ट भनेको चाहिँ टाइम हो यो चाहिँ। हेर्नुहोस् है, यो चाहिँ टाइम अफ प्रेयर हो। यो चाहिँ उसको जीवनमा भएको प्रार्थनाको समय हो। आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो जीवन छ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो समय छ, हैन। यो समयहरू हामीले कसरी चाहिँ जीवन जिराखेका छौँ त? यो समयहरूलाई हामीले कसरी उपभोग गरिराखेका छौँ त? एक दिन परमेश्वरको वचनले भनेअनुसार हाम्रो समयको पनि हिसाब हामीले बुझाउनुपर्छ परमेश्वरलाई, हैन प्रिय। यो समयलाई हामीले त्यसै बर्बाद नगरौँ, गलत कुराहरूमा यो समयलाई हामीले खेरो नफ्याँकौँ। गफ, ठट्टा, दिलकी, व्यर्थको रङ्गमञ्च गरेर, रमाइलो गरेर हाम्रो समयहरूलाई हामीले बर्बाद नगरौँ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, ओहो कति मानिसहरूले यो समयलाई पाएका छैनन् प्रिय, तर परमेश्वर जसले तपाईँलाई मेरो जीवनमा नि यति धेरै प्रशस्त समय दिनुभएको छ, यो समयमा परमेश्वरमा भइकन तपाईँ र मैले केही गरौँ। दानियलसँग के थिएछ भन्दै गर्दा दानियलसँग प्रार्थना गर्ने समय थिएछ। दिनमा 3 चोटि प्रार्थना गर्थ्यो भन्छ, हैन। आज म तपाईँलाई भनौँ, हाम्रो समयहरूलाई परमेश्वरको राज्यको लागि हामीले खर्च गर्न सुरु गरौँ। हामीले रातभरि मोबाइल फोनमा समय बिताउँछौँ, कोही कोही बेला रातभरि इन्टरनेटमा समय बिताइराखेका हुन्छौँ, कोही कोही बेला हामीले व्यर्थमा घुमेर डुलेर समय बिताइराखेका हुन्छौँ, गलत गलत कुराहरूमा हामीले समय बर्बाद गरिराखेका हुन्छौँ प्रिय। तर हाम्रो समय यति धेरै महत्त्वपूर्ण छ। यहाँनिर प्रभुको वचनले पनि भन्छ, ख्रीष्ट यीशु चाहिँ नि झिसमिसे उज्यालोमा, हेर्नुहोस् न, यो उहाँको समय, उहाँको ह्याबिट हो। अनि उहाँको चाहिँ प्रेयरको टाइम, प्रेयरको प्लेस, अनि त्यो हेबिट अनुसार उहाँले जहिले पनि त्यो ठाउँमा पुग्नुहुन्थ्यो। आज म तपाईँलाई इन्करेज गरौँ, हाम्रो समयहरू छ, चर्चको समयहरू छ, हैन, सङ्गतिको समयहरू परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ, हैन। कोही कोही बेला हामीलाई चर्चमा नि 2 घन्टा बस्नु यति गाह्रो हुन्छ। त्यो 2 घन्टा प्रभुले हामीलाई दिनुभएको नि चर्च सङ्गति, आराधना सङ्गतिमा हामीले बस्दै गर्दा इमान्दारी भएर जब हामीले बस्छौँ, भोकाएर जब बस्छौँ, इज्जतको साथमा जब हामीले बस्छौँ नि, साँच्ची नै हामी आशिषित हुन्छौँ प्रिय। हेर्नुहोस् है प्रिय, कोही कोही बेला नि हामीलाई गफ ठट्टा गर्दा समय घन्टौँ घन्टौँ बितेको थाहा हुँदैन, तर कोही कोही बेला सङ्गतिमा हामीलाई गाह्रो हुन्छ, लामो भयो सङ्गति भनेको जस्तो हामीलाई लाग्छ, हैन। कोही कोही बेला सङ्गतिको लागि हामीले टाइम छुट्याउन सक्दैनौँ, हामीले चाह्यौँ भने सक्छौँ। आज म तपाईँलाई भनिराखौँ, हैन, हामीले सक्छौँ प्रिय, परमेश्वरको लागि नै हामीले कुनै पनि कुरा गर्नको लागि हामी सक्छौँ। धेरै मान्छेको प्रश्न आउँछ नि, परमेश्वरलाई थाहा थियो त त्यो आदम र हवाले चाहिँ त्यो फल खान्छ भनेर थाहा पाई पाई किन चाहिँ त्यो बगैँचामा राखेको, किन चाहिँ त्यो बगैँचामा त्यो फल लगाएको त? कोही कोही बेला प्रश्न आउँछ, परमेश्वरले किन गल्ती गरे जस्तो लाग्छ। तर होइन होइन, परमेश्वरले आदम र हवालाई चाहिँ स्व इच्छा दिनुभएको थियो, फ्री will थियो उनीहरूसँग। हेर्नुहोस् है, उनीहरूले आफूलाई आफूलाई नो भन्न सक्थ्यो त्यति बेला। हेर्नुहोस् है, उनीहरू त्यहाँ अनुशासित हुन सक्थ्यो, परमेश्वरले इभन यहाँसम्म भनी पनि दिनुभएको थियो, तर पनि उनीहरूले परमेश्वरको इच्छालाई भन्दाखेरि चाहिँ आफ्नै इच्छालाई चाहिँ उनीहरूले अघि बढाए। हेर्नुहोस् है, त्यहाँ उनीहरूले सक्थ्यो। आज म तपाईँलाई के भनौँ भन्दै गर्दा नि, हाम्रो जीवनमा हामीले चाह्यौँ भने नि सङ्गतिमा जाने इच्छा गऱ्यौँ भने हामी सक्छौँ वास्तवमा भने, किनभने हामीलाई परमेश्वरले सो इच्छा दिनुभएको छ, होइन? प्रार्थनामा बस्छु भने प्रभुले हामीलाई त्यो प्रार्थनामा बस्नको लागि अनुग्रह गर्नुहुन्छ, त्यो समय छुट्यायौँ भने नि हामी सक्छौँ। आज म तपाईँलाई भनौँ, तर हामीसँग चाहिँ समय छैन नि त, होइन? हामीले बहाना गरेर हो कि हाम्रो व्यस्तताले हो कि कोही कोही बेला हाम्रो जीवनमा के हुन्छ भन्दै गर्दा समय नै नभएको भान हुन्छ हामीलाई। तर अरू कुराको लागि हामी समय निकाल्न सक्छौँ भने के परमेश्वरले हामीलाई त्यस्तै सो इच्छा दिनुभएको छैन? हामी सङ्गतिको लागि समय निकाल्न सक्दैनौँ? अवश्य सक्छौँ।
यद्यपि आज तपाईँ धेरैजना व्यस्त होला, तर तपाईँ त्यो व्यस्तताको बावजुद पनि तपाईँले परमेश्वरसँग समय निकालिराख्नु भएको छ त, होइन? तपाईँ कति व्यस्त हुनुहुन्छ र पनि तपाईँले भ्याइराख्नु भएको छ। आज म तपाईँलाई सल्युट गर्छु। आज म यो कुराको घोषणा गर्छु, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ कतिजना यस्तो व्यक्ति पनि हुनुहुन्छ जसले चाहिँ नि भ्याइ नभइकन पनि परमेश्वरको राज्यको लागि खटिराख्नु भएको छ, समय निकाल्न सक्नु भएको छ, भ्याउनु भएको छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको भोक, तपाईँको तिर्खालाई परमेश्वरले अझै भरुन्। दानियलको विषयको तेस्रो रहस्य हामीले के देख्दछौँ भन्ने गर्दा दानियलसँग चाहिँ समय थियो अरे। दानियलले चाहिँ समय छुट्टाएको थियो अरे। ल, हामीले हप्ताभरि हामीले 6 दिनसम्म हामीले हाम्रै समय उपभोग गऱ्यौँ भने नि 7 दिनमा 2 घन्टा त हामीले परमेश्वरलाई दिन सक्छौँ आरामले। परिवारलाई परमेश्वरको त्यो समय छुट्याएर परमेश्वरको हामीले आदर गरौँ न, होइन? सङ्गतिमा बस्दै गर्दा हामीले मजाले त्यो समय 2 घन्टालाई उपभोग गरौँ न। तपाईँको अगुवाले, तपाईँको मण्डलीको व्यक्तिहरूले कति दुःख गरेर प्रभुको वचनलाई सुनाइराख्नु भएको हुन्छ, होइन? कति दुःख गरेर हाम्रो मानिसहरूले चाहिँ त्यो दिन परमेश्वरको लागि चाहिँ बलिदान गरिराखेको हुन्छ। हामी पनि गरौँ न। आज म तपाईँलाई इन्करेज गर्छु र गरिराख्नु भएको छ। अझै हाम्रो पुस्ताहरूलाई पनि हामी खडा गरौँ। सो मैले आज तपाईँसँग भन्नु खोज्दै गरेको दानियलको जीवनको 3वटा रहस्य। दानियलसँग प्रार्थना गर्ने ठाउँ थिएछ। हेर्नुहोस् है, प्लेस अफ प्रेयर थियो, उसँग प्रार्थनाको ठाउँ थियो। हामीलाई पनि परमेश्वरले दिनुभएको मण्डली, प्रभुले हामीलाई दिनुभएको परिवार, प्रभुले हामीलाई दिनुभएको थुप्रै रहस्यमय कुरा जसलाई चाहिँ हामीले ठाउँको रूपमा मानेका छौँ, होइन? तपाईँलाई आफ्नो घरमा बस्दै गर्दा तपाईँलाई ओछ्यानमा प्रार्थना गर्नु, परमेश्वरको कुराहरूलाई सुन्नु गाह्रो हुँदैछ भने एउटा ठाउँ बनाउनु होला, होइन? तपाईँको सिटिङ रुम हुनसक्छ, तपाईँको किचन हुनसक्छ, तपाईँको प्रेयर रुम हुनसक्छ, होइन? अनि तपाईँ हिँड्दा डुल्दा पनि हुनसक्छ तपाईँको जिन्दगीमा। अब हामी कोठाइभित्र पस्नुपर्छ भनेको होइन, तर पनि परमेश्वरले हामीलाई दिनुभएको ठाउँ छ। परमेश्वरले हामीलाई दिनुभएको तपाईँको सायदै प्रार्थना गर्ने ठाउँ मण्डली होला, तपाईँको परिवार हुनसक्छ, तपाईँको जीवनको कुनै पनि भाग हुन्छ। अझै हाम्रो मिठो कुरा कटेज मिटिङ हुन्छ, होइन? ए आइतबार गइहाल्छु, होइन, कटेज मिटिङ हुँदैछ भने लेट्स हामी जाउँ। आज म तपाईँलाई इन्करेज गर्छु, मण्डलीको प्रार्थनाको दिनहरू हुन्छ, कति मजाको, जाउँ। आज म तपाईँलाई इन्करेज गर्छु। अनि दानियलसँग भएको दोस्रो कुरो चाहिँ हेबिट थिएछ। हेर्नुहोस् है, हेबिट अफ प्रेयर, उसँग प्रार्थनाको आदत थिएछ। हामीले हेबिट बनाऊ, हामीले जे कुरालाई हामीले निर्माण गर्छौँ नि त्यही हुन्छ हाम्रो जीवनमा। दानियलले चाहिँ प्रार्थनाको आदत थियो। हामीले सङ्गतिको आदत बनाऊ, प्रार्थना गर्ने आदत बनाऊ, बाइबल अध्ययन गर्ने आदत बनाऊ, चर्च जाने आदत बनाऊ, अनि परमेश्वरलाई आदर गर्ने आदत बनाऊ, वचन सुन्ने आदत बनाऊ, होइन? जसरी दानियलको जीवनमा चाहिँ आदत थियो, हेर्नुहोस् है। अनि तेस्रो कुरो दानियलसँग चाहिँ प्रार्थनाको समय थियो। हेर्नुहोस् है, टाइम अफ प्रेयर, उसँग चाहिँ प्रार्थनाको समय थियो। तपाईँ र मेरो लागि पनि परमेश्वरले हप्ताभरि काम गर्छ, एक दिन समय निकालिदिनु भएको छ, होइन? विश्राम दिन हामीले मनाउँछौँ, कति मजा आउँछ। आज म तपाईँलाई इन्करेज गर्छु। होला हामी अफिसमा व्यस्त हुन्छौँ, व्यवसायमा व्यस्त हुन्छौँ, धन्दा काममा हामी व्यस्त हुन्छौँ, तर हामीले एउटा निर्णय लिउँ न, प्रभु म तपाईँको लागि एउटा यस्तो समय छुट्याउँछु, अनि जुन समयमा चाहिँ म तपाईँसँग साँच्चै नै म घनिष्ठ सम्बन्धमा रहन भेट्नको लागि, होइन? ख्रीष्ट येशूसँग पनि प्लेस थियो, ख्रीष्ट येशूसँग हेबिट थियो, ख्रीष्ट येशूसँग टाइम थियो। आज तपाईँ र मैले पनि हाम्रो समयहरूको हिसाब दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा आज म तपाईँलाई इन्करेज गर्छु, के हाम्रो परिवारमा परमेश्वरको लागि टाइम छ? प्रश्न गरौँ आफूले आफूलाई, के हाम्रो परिवारमा परमेश्वरसँगको हाम्रो आदत छ, होइन? के हाम्रो परिवारमा के परमेश्वरलाई उचाल्ने ठाउँ हामीले तयार गरेका छौँ? हाम्रो वेदी छ? परमेश्वरसँग हामीले आफूले आफूलाई प्रश्न गरौँ। प्रिय, हामीले हेरिराखेका थियौँ दानियलसँग चाहिँ प्रार्थनाको ठाउँ थियो, दानियलसँग प्रार्थनाको आदत थियो, अनि दानियलसँग प्रार्थनाको समय थियो। जब यो प्रकाशित भएको आदेशपत्र चाहिँ दानियलको हातमा आयो, अनि ऊ चाहिँ त्यो ठाउँमा गएर उसको आदत अनुसार त्यो ठाउँमा उसले प्रार्थना गर्दै गरेको ती मानिसहरूले दानियललाई भेटाउँछ। ऊ दुखी भएर अत्तालिएन। अनि दानियलले प्रार्थना गरेको जब भेटाउँछ, अनि यो खबर राजा कहाँ पुर्याउँछ, अनि ती मानिसहरूले चाहिँ दानियललाई चाहिँ सिंहको खोरमा हाल्नको लागि तत्पर हुन्छ, अनुमति माग्छ। अनि राजाले पनि हुबहु त्यो अनुमति दिन्छ। बाध्यतामा होस् या उनी त्यो मानिसहरूको इच्छालाई पुरा गर्न किन नहोस्, अनि उसलाई सिंहको खोरमा हाल्ने अनुमति दिन्छ। अनि जब दानियल सिंहको खोरमा हालिन्छ, परमेश्वरको वचनले भन्छ, जब दानियललाई चाहिँ सिंहको खोरमा हालियो, बाहिरबाट उसलाई ठुलो ढुङ्गाले चाहिँ त्यो ठाउँलाई चाहिँ के गरिदियो, ढाकिदियो। अनि परमप्रभु परमेश्वरमा भइकन दानियल चाहिँ त्यो ठाउँमा मात्र एक्टिभ थिएन, दानियल चाहिँ समयमा मात्र एक्टिभ थिएन, दानियल चाहिँ उसको आदत अनुसार चाहिँ सिंहको खोरमा हालिनको लागि लाँदै गर्दा दानियललाई एउटा अभियोग लगायो। प्रार्थना गरेको कारणले गर्दा, स्वर्गको परमेश्वरलाई प्रार्थना गरेको कारणले गर्दा उसलाई सिंहको खोरमा हाल्नको लागि लग्यो। अनि हालियो पनि, हामीलाई थाहा छ, परमेश्वरको वचनले भन्छ। तर दानियल यति धेरै एक्टिभ थियो, यति धेरै स्वर्गको परमेश्वरसँग ऊ एक्टिभ थियो, ऊ एक दिन मात्र होइन, ऊ पल पल परमेश्वरसँग एक्टिभ थियो। अनि यति धेरै कि त्यो सिंहको खोर एक्टिभ भएको सिंहहरूको खोरमा हालेको छ। अनि सिंहहरूको खोरमा, किनभने तिनीहरू चाहिँ भोकले एक्टिभ भएको थियो। कुनै पनि व्यक्ति होस्, कुनै पनि जनावर होस्, त्यो सिंहको खोरमा पस्दा नपस्दा नै खाइहाल्थ्यो प्रिय। तर मिठो कुरा, अनि त्यो एक्टिभ भोकाएर एक्टिभ भएको सिंहहरू चाहिँ जब एउटा प्रार्थनाको आदत भएको व्यक्ति, समयमा प्रार्थना गर्ने एउटा व्यक्ति, परमेश्वरको लागि ठाउँ छुट्याएर चाहिँ एउटा परमेश्वरको आराधना प्रार्थना गर्ने व्यक्ति चाहिँ त्यो एक्टिभ ईश्वरीय कुरासँग एक्टिभ भएको व्यक्ति चाहिँ जब सिंहको खोरमा पुग्यो नि, त्यो सिंहहरू डिएक्टिभ भयो अनि दानियल चाहिँ एक्टिभ भयो। आज म तपाईँलाई भनौँ, त्यो सिंहहरूको मुखलाई प्रार्थना गरेको परमेश्वरले बन्द गरिदिनु भयो अनि दानियललाई चाहिँ परमेश्वरले सुरक्षित राख्नुभयो। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ राजाको जीवनमा त्यही घटनाद्वारा दानियलले प्रार्थना गरेको परमेश्वर, दानियलले समय छुट्याएको परमेश्वर, अनि दानियलको परमेश्वर जुन परमेश्वरसँग चाहिँ आदत बनेको थियो, उहाँ परमेश्वरले दानियललाई बचाउनु भएको देखेर राजाले पनि परमेश्वरलाई विश्वास गर्छ, राजाले पनि परमेश्वरको प्रशंसा गर्छ। आज म तपाईँलाई के इन्करेज गर्न गइराखेको छु भन्ने गर्दा, तपाईँको जीवनमा प्रार्थनाको आदत, प्रार्थनाको ठाउँ, प्रार्थनाको समय तपाईँले व्यतीत गर्दै गर्दा तपाईँलाई हानि भएको जस्तो लाग्ला। तपाईँको र मेरो जीवनमा परिस्थितिको खोरमा पसेको जस्तो लाग्ला। तपाईँ र मेरो जिन्दगीमा थुप्रै सिंहहरूले तपाईँ र मलाई एट्याक गरेको जस्तो लाग्ला। तर आज म तपाईँलाई भनौँ, त्यो परिस्थिति रूपी सिंहहरूलाई पनि तैनमा ल्याउन सक्नुहुने प्रकाशित वाक्य 5:5 पद अनुसार हाम्रो परमेश्वर आफै यहुदाको सिंह हुनुहुन्छ। त्यो खोरमा तपाईँ पसेको होला, तपाईँलाई धेरै कुराको बन्दीगृहभित्र हालिदिएको होला, तर तपाईँले प्रार्थना गरेको परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। उहाँसँग बनाएको आदत अनुसार जिउने व्यक्तिलाई परमेश्वरले जसरी भए पनि उद्धार गर्नुहुनेछ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि त्यो दानियलको लागि प्लेस सिंहको खोर थिएन, बाहिर थियो। तपाईँ र मेरो लागि पनि परमेश्वरले प्रशस्तताको ठाउँमा, आनन्दको ठाउँमा उहाँले पनि तपाईँ र मलाई निकाल्न सक्नुहुनेछ, सुरक्षाको ठाउँमा निकाल्न सक्नुहुनेछ। यदि आज तपाईँ त्यो परिस्थितिको खोरमा हुनुहुन्छ भने त्यो ठाउँ तपाईँको लागि होइन। परमेश्वरले भन्नुहुन्छ तेरो ठाउँ अलग्गै छ, किनभने तैँले मेरो लागि ठाउँ छुट्याएको थिइस्, प्लेस छुट्याएको थिइस्। तँ आज दुःखको ठाउँमा छस् भनेदेखिलाई प्रभुले भन्नुहुन्छ तँ दुःखको ठाउँमा होइन, तेरो ठाउँ यो होइन। क्षणिक समयको लागि दानियल सिंहको खोरमा एकछिन बस्नु पर्यो, केही समय थियो उसको लागि, सधैँभरि थिएन। तपाईँ पनि आज जुन परिस्थितिमा हुनुहुन्छ सधैँको लागि होइन। परमेश्वरको वचनहरूसँग म तपाईँलाई इन्करेज गर्न चाहन्छु, कष्ट दुःख परिस्थिति चाहिँ पर्मानेन्ट होइन प्रिय, त्यो त क्षणिक हो, तर पर्मानेन्ट हो भने परमेश्वरको आशिष हो, परमेश्वरको उपलब्धि हो, परमेश्वरको स्वतन्त्रता र परमेश्वरको निगाह हो। दानियललाई सिंहको खोरमा मानिसहरूले प्रार्थना गरेकै कारणले गर्दा हालेको थियो, तर वही प्रार्थना गरेको परमेश्वरले नै दानियललाई त्यो सिंहको खोरबाट निकाल्नुभयो भने तपाईँ र मलाई पनि परिस्थितिको खोरबाट परमेश्वरले निकाल्न सक्नुहुन्छ। तर हाम्रो जीवनको आदत बनोस्, हाम्रो जीवनको ठाउँ बनोस्, हाम्रो जीवनको समयलाई हामीले व्यर्थैमा खेरो नफालौँ भनिकन आज म घोषणा गर्न चाहन्छु। यद्यपि आज छैन भने पनि म प्रार्थना गर्न गइराखेको छु। प्रिय प्रभु परमेश्वर, यति बेला हामी प्रार्थना गर्दैछौँ तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँमा। दानियलसँग भएको तीनवटा रहस्यमय कुराहरूलाई हामीले हेर्न पाएका छौँ। प्रभु, दानियलसँग चाहिँ प्रार्थना गर्ने चाहिँ ठाउँ थियो भनेर हामीले बुझेका छौँ। तपाईँ प्रभुले हामीलाई यस पृथ्वीमा राख्नु भएको छ, यो ठाउँ दिएर हामीलाई राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। मण्डली हुनसक्छ, हाम्रो परिवार, हाम्रो कोठा, हामीलाई दिनुभएको विभिन्न वास्तविकताको प्लेसहरूको विषयमा हामीले बुझेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी रेस्टोर गर्न चाहन्छौँ, निर्माण गर्न चाहन्छौँ।
दोस्रो कुरालाई दानियलको जीवनमा भएको जस्तो उसको आदत थियो तपाईँसँग प्रार्थना गर्ने, पहिला जस्तै भन्छ, पहिला जस्तै हाम्रो जीवनमा पनि प्रभु तपाईँले त्यो आदत हुन दिनुहोस्, तपाईँको आवाज सुन्ने आदत। हामीले परिस्थितिको आवाज धेरै सुन्यौँ, तपाईँको आवाज सुन्ने आदत। प्रभु हाम्रो जीवनमा सङ्गतिमा जाने आदत, तपाईँको वचन सुन्ने आदत, तपाईँलाई माया गर्ने आदत, त्यो भोक प्यासी तृषित आदत हाम्रो जीवनमा दिनुहोस्, प्रार्थना गर्छौँ। प्रभु कति मानिस यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा चाहिँ कतिवटा हेबिट्सहरूले गर्दा, आदतहरूले गर्दा प्रभु घाउ भएको हुनसक्छ, चोट लागेको हुनसक्छ, त्यो आदतको कारणले गर्दा बदनाम भएको हुनसक्छ, त्यो आदतको कारणले गर्दा रित्तिएको हुनसक्छ, त्यो आदतको कारणले गर्दाखेरि बदनाम भएको हुनसक्छ। आज ख्रीष्ट येशूको नाममा म हिलिङलाई बोल्छु, चङ्गाईलाई बोल्दछु। प्रभु त्यति मात्र होइन, ईश्वरीय आदतलाई म रिप्लेस गर्छु, गडली हेबिट्सहरूलाई म रिप्लेस गर्छु येशूको नाउँमा। अनि प्रभु तेस्रो कुरालाई हामीले हेऱ्यौँ, ओ दानियलसँग चाहिँ प्रेयर अफ टाइम थियो, उसँग समय थियो। प्रभु हामी साह्रै व्यस्त भयौँ, प्रभु हाम्रो व्यस्ततालाई हामी पन्छाउँछौँ र तपाईँसँगको समय, तपाईँले दिनुभएको समयलाई उपभोग गर्न चाहन्छौँ। प्रभु यो समयलाई लुटिन दिँदैनौँ, यो समयलाई दुरुपयोग गर्दैनौँ, तर ईश्वरीय समय, चर्च जाने समय, सङ्गति गर्ने समय, बाइबल अध्ययनको समय, तपाईँसँग बस्ने समयहरू, परिवारसँग बस्ने समयहरूलाई प्रभु हामी गुमाउन चाहँदैनौँ, जुन कुरो चाहिँ हाम्रो लागि तपाईँले एभाइलेबल गराउनु भएको छ। प्रभु धन्यवाद, धन्यवाद। सबै आदर महिमा तपाईँलाई दिन्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।